हेलो साथीहरू, नमस्कार। यहाँलाई स्वागत छ प्रतियोगिता गुरु युट्युब च्यानलमा। आज चाहिँ हामीले वस्तुगत प्रश्न उत्तर लोकसेवा सामग्री लिएर उपस्थिति भएको छु, जो चाहिँ रामसर महासन्धिको विस्तृत रूप रहेको छ। र यसै गरी पहिलो प्रश्न रहेको छ, रामसर महासन्धि कहिले पारित भएको थियो भन्यो भने सन् 1971 फेब्रुअरी 2 रामसर। त्यसै गरी अर्को रहेछ, रामसर महासन्धि कहिलेदेखि लागू भएको थियो भने सन् 1975 डिसेम्बर 21। र त्यसै गरी अर्को रहेछ, नेपालले रामसर महासन्धिलाई कहिले अनुमोदन गरेको थियो भन्यो भने सन् 1987 डिसेम्बर 17। र त्यसै गरी अर्को रहेछ, नेपालले सदस्यता पाउनका लागि कुन सिमसार क्षेत्रलाई रामसार सूचीमा सूचीकृत गरेको थियो भने कोशी टप्पुलाई गरेको थियो। कोशी टप्पु सिमसार क्षेत्र कुन जिल्लामा पर्दछ भन्यो भने सुनसरी जिल्लामा पर्दछ। यसलाई कहिले रामसार सन्धिमा सूचीकृत गरियो भनौँ भने सन् 1987 डिसेम्बर 21मा गरेको थियो। त्यसै गरी अर्को रहेको छ, नेपालले पहिलो रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्र कुन हो भने कोशी टप्पु सिमसार क्षेत्र। त्यसै गरी अर्को रहेको छ, कोशी टप्पु सिमसार क्षेत्रको क्षेत्रफल कति रहेको छ भने 175 वर्ग किलोमिटर रहेको छ। रामसार महासन्धिको प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको गलनमा रहेको छ। सबैभन्दा बढी रामसार सूचीमा परेको स्थानको देश कुन हो भन्यो भने ब्रिटेन रहेको छ, जुन चाहिँ 170वटा स्थान रामसार सूचीमा परेका छन्। र सबैभन्दा ठुलो क्षेत्रफल रामसार सूचीमा समेटिएको देश कुन हो भन्यो भने बोलिभिया हो। र यसै गरी अर्को रहेछ, नेपालले कहिले रामसार महासन्धिलाई सदस्यता प्राप्त गरेको थियो भन्यो भने सन् 1988 अप्रिल 17मा गरेको थियो। यसै गरी अर्को रहेछ, नेपालमा कतिवटा पारिस्थितिकी प्रणाली रहेका छन् भने 118वटा। नेपालमा कतिवटा पारिस्थितिकी प्रणाली संरक्षण क्षेत्रमा रहेका छन् भन्यो भने चाहिँ 80वटा रहेका छन्। नेपालमा कति प्रतिशत जनसङ्ख्या सिमसार क्षेत्रमा निर्भर रहेका छन् भन्यो भने चाहिँ करिब 11%। र 20 हजारी ताल कहिले रामसार सूचीमा सूचीकृत भएको छ भन्यो भने सन् 2003 अगस्त 13मा रहेको छ। 20 हजारी ताल कुन जिल्लामा पर्दछ भने चितवन जिल्लामा छ। यसको क्षेत्रफल कति रहेछ? 32 किलोमिटर। र घोडाघोडी ताल कुन जिल्लामा पर्दछ भने कैलाली जिल्लामा पर्दछ। र यसै गरी अर्को रहेको छ, घोडाघोडी तालको क्षेत्रफल कति रहेको छ भन्यो भने 25.63 वर्ग किलोमिटर रहेको छ। जगदीशपुर जलाशय कुन जिल्लामा रहेको छ भन्यो भने कपिलवस्तुमा। यसको क्षेत्रफल कति रहेको छ भने 2.25 वर्ग किलोमिटर। सेफुस्नु क्षेत्र कुन जिल्लामा पर्दछ भन्यो भने डोल्पामा रहेछ। यसको क्षेत्रफल कति रहेको छ भन्यो भने 4.94 वर्ग किलोमिटर। सेफुस्नु क्षेत्र कहिले रामसार सूचीमा सूचीकृत भएको थियो भने सन् 2007 सेप्टेम्बर 23मा भएको थियो। राराताल कुन जिल्लामा पर्दछ भन्यो भने मुगु जिल्लामा पर्दछ। र यसै गरी अर्को रारातालको क्षेत्रफल कति रहेको छ भने 15.83 वर्ग किलोमिटर। गोसाइकुण्ड कुन जिल्लामा अवस्थित छ? रसुवामा छ। गोसाइकुण्डको क्षेत्रफल कति रहेको छ भन्यो भने 10.30 वर्ग किलोमिटर रहेको छ। माईपोखरी कुन जिल्लामा अवस्थित छ भन्यो भने इलाममा रहेको छ। माईपोखरी क्षेत्रफल कति रहेको छ भन्यो भने उता 0.59 वर्ग किलोमिटर रहेको छ। माईपोखरी कहिले रामसार सूचीमा सूचीकृत भएको थियो भन्यो भने उत्तर सन् 2008 अक्टोबर 20मा रहेको छ। पोखरा उपत्यका 9वटा ताल कहिले रामसार सूचीमा सूचीकृत? 2016 फेब्रुअरी 2मा रहेको छ। र त्यसै गरी विश्व सिमसार दिवस कहिले मनाइन्छ भन्यो भने प्रत्येक फेब्रुअरी 2मा मनाइन्छ। र कहिलेदेखि मनाउन थालिएको थियो भन्यो भने 1985देखि। र नेपालमा कहिलेदेखि मनाउन थालियो भन्यो भने सन् 1991बाट। र 2025को सिमसार दिवसको नारा के थियो? Protecting land wetland for our common future भन्ने नारा रहेको थियो। 2024को नारा चाहिँ wetland and the human wellbeing भन्ने रहेको थियो।